वर्षको त एकदम भव्य लाससित एकदमै सजाएर राखेको छ, सुविधा पनि एकदमै छ। चारै ढोकाबाट दर्शन गऱ्यौँ हामीले चाहिँ घुमेर। हामी यो पशुपति शुभ दैनिक शुभ भजनको यो ज्याकेट लागेको भएर हामी चारैपट्टि घुमेर हामीले दर्शन गर्न सुविधा पायौँ। चारैतिर घुम्यौँ। हामीलाई किन यताबाट आएको, यहाँबाट जान पाइँदैन, आज कसैले पनि भन्नु भएन। आनन्दसँग चारै ढोका घुमेर दर्शन गऱ्यौँ, एकदम खुसी लाग्यो। एकदम व्यवस्था राम्रो गरेको छ, भिडभाड छैन, बच्चा केटाकेटी सबजना लिएर आउन पाउनु भएको छ। भगवान् भोलेनाथको आशीर्वादले एकदम सजिलो छ।
यो वर्षमा एकचोटि चाहिँ सजाइएको छ, यो वर्षैभरि यस्तो हुनुपर्छ भन्ने लाग्छ।
हजुर भन्ने सधैँभरि भगवान्को यस्तो भोले बाबाको कृपाले गर्दा सधैँभरि यस्तै हुनुपर्ने हो। तर कुनै दिन त पशुपतिनाथमा मान्छेले ढक्कीमा फुलहरू लिएर आउँछन्, एकदम जाऊ जाऊ। आज त आनन्दले, एकदम आनन्दले दर्शन गर्न पाइयो। कुनै बेला चाहिँ भिडभाडमा टप्प टिप्यो थुन्चेमा हाल्यो ल जाऊ भन्न पाइन्छ होइन। आज चाहिँ त एकदम आफैले चढाउन पाइएछ, आफैले दान गर्न पाइएछ, एकदम आनन्द लाग्यो। सधैँभरि यस्तै नै, अब आउने साल पनि जहिले पनि यस्तो पर्वमा सधैँभरि यस्तै सजाएको हेर्न पाए त मनै आनन्द आउँथ्यो नि बाबु, होइन?
यसपालिको शिवरात्रिमा सजावट एकदम राम्रो रहेछ है, एकदम खुसी लाग्यो यहाँ दर्शन गर्न पाउन हैन। एकदम हजुरको चाप छैन, एकदम पुलिसहरू हाम्रो यहाँ भएको जति स्वयंसेवकहरूले एकदम मिलाउनु भएको छ है। त्यस्तो दर्शन गर्ने आउने अनुभवहरूलाई चाहिँ एकदम सजिलो भएको छ। यसपालि चाहिँ एकदम जे होस् राम्रो भयो, एकदम रमाइलो पाराले दर्शन भयो।
गत वर्षभन्दा यसपालि धेरै सहजले दर्शन गरियो, धेरै बेर उभिन लाइनमा बस्न परिएन। तर म इन्डियाको एउटा आन्ध्र प्रदेश तिरुपतिनाथ गएको थिएँ, त्यहाँ यहाँभन्दा पनि धेरै सहजले दर्शन गर्न व्यवस्था मिलाइएको छ। त्यस्तो मिलाइयो भने झन् सजिलो हुन्छ।
एकदम सहज, राम्रो सहज, केही प्रब्लम भएको छैन। हामीहरूलाई एकदम दर्शन, राम्रो दर्शन भएको छ पशुपतिनाथ भोलेनाथको।
गत वर्षभन्दा यसपालिको त धेरै नै फरक देखेको छ। कारण के छ भने यसपालिको यो फुल सजावट, जुन फुल सजावटले गर्दा यहाँ विशेष श्री भगवान पशुपतिनाथको दर्शन गर्न आउने भिड त त्यतिकै छ, त्यसमा पनि यो फुल र सेल्फीहरूले गर्दाखेरि विशेष भिड। म त हिजो पनि आएको थिएँ यहाँ। त्यसकारण अब यो जसले यो पशुपति विकास कोषले हो या कुनै व्यक्तिगत रूपमा कसैले यो सजावट गर्ने कार्यक्रम भएको भए यत्रो करोडौँ रुपियाँ खर्च गरेर केही दिनको लागि यो त अस्थायी हो। हुन त अब यहाँ देश विदेशका भक्तजनहरू यहाँ आउँछन्, हाम्रो यो नेपालको गौरवको कुरा हो, सबैलाई खुसीको कुरा हो। यसको कमेन्ट होइन कि यत्रो धेरै रुपियाँ खर्च गर्नु सट्टा कुनै यहाँ स्थायित्व, कुनै भौतिक पूर्वाधारको लागि के काम गरिदिएको भए झन् सुनमा सुगन्ध हुन्थ्यो, सधैँको लागि हुन्थ्यो भन्ने मेरो चाहना।
जस्तो पशुपति विकास कोषले यहाँ भएका अव्यवस्थित टहराहरू भत्काउनु भनेर सूचना पनि जारी गर्यो, तर भत्काउन सकेको छैन, ताकि विश्व सम्पदा सूचीमा सूचीकृत यस मन्दिर कुरूप भयो भन्ने पनि उसको आरोप छ, तर पनि सकेको छैन।
हजुर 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 हजुर। अब यसको लागि के छ भने सबैभन्दा ठुलो कुरो त तपाईँको यो राजनैतिक प्रेसर हो होइन। पशुपति विकास कोषमा जो पनि सदस्य सचिवमा आउँछन् उहाँ जो सरकारमा भएका व्यक्ति हुन्छ उहाँकै अपोइन्टमेन्टमा मात्रै धेरै जसो आउने गरेको हामीले यसरी देखेका छन्। जस्तो अब काङ्ग्रेस सरकार आयो भने काङ्ग्रेसकै प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुन्छन्, एमाले आयो भने पनि, नेकपा आयो भने पनि त्यस्तै त्यस्तै भएर भइरहेको हामीले बुझिरहेका छौँ। त्यस कारण यो चाहिँ कस्तो छ भने शुद्ध व्यक्तिलाई जो कि राजनीति क्षेत्रमा नलागेका व्यक्तिहरूलाई अपोइन्टमेन्ट भइदियो भने कतैबाट प्रेसर पनि आउँदैन जस्तो लाग्छ है मलाई।
सबै राम्रो लाग्यो। पशुपति समय पनि लागेन, छिटै भयो। तर पशुपति दर्शन गरिसकेपछि पिसाब बाहिर फेर्नु कि पाइन्टमा फेर्नु, बाहिर फेर्ने व्यवस्था छैन। पिसाबमा उभिएर पिसाब फेर्नु परेछ। तपाईँहरू गएर आफै हेर्न सक्नुहुन्छ। कम्तीमा व्यवस्था त गरिदिनु पर्छ पशुपति एक दिनको लागि, जहाँ भए पनि, अरू बेलामा नगरे पनि एक दिनको लागि त गर्नु पर्यो नि। विकास कोषलाई मेरो एक आग्रह छ कि राम्रो पिसाब फेर्ने ठाउँ बनाइदिनु।
सबै राम्रो भयो। अगाडि चाहिँ जान दिनु भएन, सबै यतै बाहिरबाट सबै देख्यो, फुल फाल्न पायो, त्यति हो।
10 देखि 15 मिनटको दौरानमा दर्शन गरे। दर्शन गराउने सुविधा सराहनीय योग्य छ। छिटो छिटो भएको छ। पहिला जस्तो 4 घन्टा 5 घन्टा लगाएर दर्शन गर्नुपर्ने अवस्था छैन। त्यसकारण जे भयो राम्रै भइरहेछ। अब सबैले दर्शन गर्न पाइरहेछन्। तर फुल सजावट साह्रै राम्रो छ पैसा खर्च गरे अनुसार। तर यो फुल सजावट पनि गर्नुपर्छ, गर्नु नपर्ने भन्ने विरोध होइन कि यसको सट्टा अरू पनि केही भइदिएको भए स्थायित्वको लागि, भौतिक पूर्वाधारको लागि गरिदिए भए सुनमा सुगन्ध हुन्थ्यो। अब यो म्यानेजमेन्टको लागि हाम्रो पशुपति विकास कोषलाई धन्यवाद।